के तपाई आफ्नो कम्प्युटरको साइन इन स्क्रिनमा अड्किनु भएको छ जहाँ लेखिएको छ "This sign in option is disabled because of failed sign in attempt or repeated shutdown"? चिन्ता लिनु पर्दैन। आजको यो भिडियोमा म तपाईलाई यो समस्या कसरी समाधान गर्ने भन्ने एकदम सजिलो तरिकाले देखाउने छु। तपाई पासवर्ड, पिन वा फिंगरप्रिन्ट जे प्रयोग गर्दै हुनुहुन्छ, यो सावधान सबैका लागि काम गर्छ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईको कम्प्युटर फेरि पुरानै जस्तो चल्नेछ। र भिडियो हेल्पफुल लागे च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। तो चलिए सुरु करते हैं। साथीहरू, तपाईहरूलाई पनि यदि यस्तो प्रब्लम आइरहेछ भने "This sign in option is disabled because of failed", pin हालिसकेपछि इन्टर गरेपछि यस्तो प्रब्लम यदि आउँछ भने यसलाई कसरी फिक्स गर्ने, आउनुहोस् भिडियोतर्फ लागौँ। फर्स्ट अफ अल हामीले एकचोटि पावर अन गर्ने ल्यापटपको। केही टाइम लाग्छ, खोलिन्छ छिटै। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एक एक स्टेप नछुटाइकन, नभए तपाईहरू पनि खोल्न सक्नुहुन्न ल्यापटप। सो अब खोलिसकेपछि म यसमा मेरो पिन हाल्छु। मेरो पिन छ 8907 र भएन, यसरी समस्या आयो। एउटा सानो समस्या छ जुन हामीले समाधान गर्ने हो। एकचोटि फेरि हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई सटडाउन गर्नु पर्यो है। सटडाउन गर्नको लागि यहाँ पावर आइकन जस्तो छ, त्यसमा क्लिक गरेर सटडाउनमा क्लिक गर्ने र फेरि प्रेस अन गर्ने, पावर अन गर्ने। फेरि पावर अन गरिसकेपछि फेरि हामीले अब लेख्ने होइन, अब है, अब लेख्ने होइन, I forget my pin छ, यसमा क्लिक गर्ने हो। यसमा क्लिक गरिसकेपछि जस्ट अ मोमेन्ट भन्ने अप्सन आउँछ र एकछिन वेट गर्ने। यो माइक्रोसफ्ट भन्ने लिङ्क, डाइरेक्ट लिङ्क हाम्रो माइक्रोसफ्टसँग हुन्छ। माइक्रोसफ्टको एउटा बक्स खुल्छ र त्यो बक्समा हामीले प्रोसेसहरू गर्दै बिस्तारै अगाडि बढ्नुपर्छ। सो यस्तो आयो माइक्रोसफ्ट अकाउन्ट। यो तपाईँको यदि लगइन गर्नु भएको छ भने तपाईँले ल्यापटपमा यसरी आउँछ अप्सन र यसमा म सेन्ड कोड भन्ने छ, म सेन्ड कोडमा क्लिक गर्छु। सेन्ड कोडमा क्लिक गरिसकेपछि अब मेरो कोड जिमेलमा गइसकेको छ र म मोबाइलमा हेर्छु, चेक गर्छु मोबाइलमा आएको छ कि छैन। मेरो मोबाइलमा चेक गर्नको लागि जिमेलमा गएर र तपाईँको कुन आइडीको आइडी यसमा लगइन भएको छ त्यो आइडीलाई सिलेक्ट गरेर अनि मेसेज फर्स्टमै आउँछ है, यदि सिलेक्ट छ भने। मेरोमा आइसकेको छ कोड। सो म कोड टाइप गर्छु। भिडियोलाई एकदम अन्तिमसम्म हेर्नुहोला, एक एक स्टेप नछुटाई हेर्नुहोला। जस्ट अ मोमेन्ट, अब आउँछ, अर्को स्टेप आउँछ हाम्रो। सो आयो, are you sure भन्ने आएको छ। कन्टिन्यूमा क्लिक गरेको छु मैले। कन्टिन्यूमा क्लिक गरिसकेपछि जस्ट अ मोमेन्ट भन्ने फेरि आएर अनि न्यू पिन भन्ने अप्सन आइसकेको छ। अब म यसमा न्यू पिन हाल्छु। मेरो न्यू पिन हुन्छ 2341। अगेन कन्फर्म पिन भनेको छ, फेरि 2341 क्लिक गरिसकेपछि अब ओकेमा क्लिक गर्ने। जस्ट अ मोमेन्ट हुन्छ, फेरि एकछिन लोड हुन्छ र हाम्रो ल्यापटप अन भइहाल्छ है। Welcome screen आयो। ल है गाइज, welcome screen आयो। अब हाम्रो ल्यापटप अन भयो है। यति हो। अब तपाईले sign in option is disable भन्ने समस्याको समाधान सिक्नुभयो। आशा छ तपाईको समस्या मिलिसकेको छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नभुल्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो युट्युब च्यानल सेयर टेक्निकल ज्ञानलाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ टेक्निकल टिप्सको लागि बेल आइकन दबाउनुहोस्। कुनै प्रश्न छ भने कमेन्ट गर्नुहोस्, म सबैलाई जवाफ दिन्छु।
फेसबुक, इन्स्टाग्राममा पनि फलो गर्नुहोस्, लिंक डिस्क्रिप्सनमा छ। अर्को भिडियोमा भेटौँला। भिडियो अन्तिमसम्म हेर्नको लागि धन्यवाद। नेक्स्ट भिडियो कुन टपिकमा बनाऊँ कमेन्ट गर्न नबिर्सिनु।